दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीले आज गृहमन्त्री रमेश लेखकलाई नै लक्षित गरेर बैठक सम्पन्न गर्यो। बैठकमा रमेश लेखकले अध्यागमन विभागमा सेटिङ मिलाएर अत्यन्त आपत्तिजनक ढङ्गले मानव तस्करी गरेको निष्कर्ष निकालेको छ। मानव तस्करीबाट अध्यागमन विभागले आर्जन गरेको जो रकम हो त्यो रकम गृह मन्त्रालयकै सेटिङमा बाँडफाँड गरिएको निष्कर्ष पनि पार्टीले निकालेको छ। पार्टीको बैठकमा विभिन्न त्यस पार्टीकै नेताहरूले रमेश लेखक लक्षित उनीबाट भएका विकृतिजन्य क्रियाकलापहरूको पनि सविस्तार आफ्ना आफ्ना कुराहरू राखेको जानकारी प्राप्त भएको छ। यसरी गृहमन्त्री लेखक अध्यागमन विभागमा सेटिङ मिलाएर भिजिट भिसाको नाममा मानव तस्करी गर्ने एउटा मुख्य पात्र, बदनाम पात्रको रूपमा चर्चित बन्न पुगेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रमेश लेखकको राजीनामालाई नै मुख्य निशाना बनाएर आन्दोलन चर्काउने तयारी गरिरहेको छ। तर त्यो आन्दोलन सडक आन्दोलन भन्दा पनि संसदभित्रको आन्दोलन भनिएको छ। संसदभित्र आन्दोलन चर्काइरहँदा त्यसको प्रकृति भनेको संसदको बैठक अवरोध नै हो। संसदको बैठक अवरोध हुँदै आएको छ। बजेट प्रस्तुत गर्नको निम्ति विपक्षी दलका राजनीतिक नेताहरूले संविधान विरोधी काम गरेको भन्ने नपरोस्, किनभने संविधानले नै निर्देशित गरेको हो बजेट प्रस्तुत गर्ने कुरा, त्यसकारण बजेट प्रस्तुत गर्न दिइएको हो। अब बजेटमा छलफल नियमित कार्यक्रम अगाडि बढ्न दिइने छैन जबसम्म गृहमन्त्री रमेश लेखकलाई लक्षित गरेर संसदभित्रैबाट उच्चस्तरीय छानबिन समिति गठन गरिँदैन र गृहमन्त्रीले आफूले पदबाट राजीनामा दिनुहुन्न तबसम्म संसद बैठक अवरुद्ध हुनेछ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको अडान छ भने यही अडान नेकपा माओवादी केन्द्रले पनि लिइरहेको छ। त्यस पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनिराख्नु भएको छ कि गृहमन्त्रीको राजीनामा बिना संसद चल्न पाउने छैन, संसद नचल्ने। त्यतातिरबाट पनि गृहमन्त्री नै निशानामा परिरहेका छन् दर्शकवृन्द। तर यसबीच प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुहुन्छ? किन चाहियो गृहमन्त्रीको राजीनामा? के गरेका छन् र गृहमन्त्रीले राजीनामा चाहियो? बकमफुसे तरिकाले आफ्नो तर्क प्रस्तुत गरिराख्नु भएको छ। र आज एउटा अर्को समाचार चर्चित बनेको छ दर्शकवृन्द। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीबाटै खुलासा भएको कुरा हो यो। प्रचण्डसँग संवाद गर्नको निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीले चाहना व्यक्त गर्नुभयो, तर प्रचण्डले केपी शर्मा ओलीको टेलिफोन रिसिभ गर्नु भएन भन्ने गुनासो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले गरिराख्नु भएको छ र उहाँले एक किसिमको चिन्ता आक्रोश पनि व्यक्त गर्नुभयो। संसद बैठक अवरुद्ध गर्ने सोच होला, त्यो हुन दिइने छैन, संसद बैठक चल्छ। त्यो एमालेकै बैठक कक्षमा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो प्रतिक्रिया दिनुभएको कुरो आज सञ्चार माध्यमहरूमा निकै चर्चित छ र एउटा ठट्टा मजाकको विषय पनि बनेको छ। दर्शकवृन्द, विपक्षी दलका नेताहरूले कुनै विषयलाई संसदमा उठाए, संसदीय पद्धति हो, स्वाभाविक रूपमा त्यो विपक्षी राजनीतिक दलका नेताहरूको अधिकारको कुरा हो अथवा संसदीय पद्धति अन्तर्गत विपक्षी दलका सांसदहरूको अधिकारको कुरा हो। त्यो अधिकारको कुरा उठाउँदा पनि प्रधानमन्त्री जस्तो जिम्मेवारीमा रहेको व्यक्तिले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ? उहाँले टेलिफोन रिसिभ नगर्ने, यहाँसम्म यसरी हेप्ने, संसद बैठक अवरोध गर्ने विचार होला, दिइने छैन, जसरी पनि संसद बैठक चलाइन्छ। यो अहंकार एकातिर छ प्रधानमन्त्री केपी शर्मा ओलीको, भने अर्को जुन विषयमा विपक्षी राजनीतिक दलका नेताहरूले संसदको बैठक अवरोध गरिरहेका छन् त्यही विषयलाई लक्षित गरेर प्रधानमन्त्री केपी शर्मा ओली हुङ्कार व्यक्त गर्नुहुन्छ, अहङ्कार प्रकट गर्नुहुन्छ उहाँले कि गृहमन्त्रीको राजीनामा किन चाहियो, के गल्ती गरेका छन् गृहमन्त्रीले? अध्यागमन विभागको एउटा कर्मचारीले गरेको गल्तीको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्छ। यसरी प्रधानमन्त्री जस्तो देशको कार्यकारी प्रमुख, 3 करोड नेपाली जनताको अभिभावक त्यो कस्तो भएर प्रस्तुत भइदिन्छ भनेपछि म नेकपा एमाले बाहेक अरू कसैको प्रधानमन्त्री होइन, त्यो पनि नेकपा एमाले भित्रका मेरा हनुमानहरू, मेरा चाकडीबाजहरू, मैले उठ भने उठ, बस भने बस गर्ने अवस्थाका कार्यकर्ताहरूको मात्र म प्रधानमन्त्री हुँ, अरू कसैको प्रधानमन्त्री होइन। यदि हुँ कसैको प्रधानमन्त्री भनेपछि अहिले मन्त्री परिषदमा जो जो व्यक्तिहरू छन् ती व्यक्तिहरूले प्रतिनिधित्व गर्ने पार्टीको मात्र प्रधानमन्त्री हो। यो तरिकाले गएपछि नेपाली जनताले प्रधानमन्त्री कहाँ खोज्ने, कहाँ जाने गुहार माग्न, कहाँ जाने न्याय माग्न, कहाँ जाने अधिकार खोज्न? यो प्रवृत्तिले संसदीय पद्धति अथवा यो गणतान्त्रिक शासन व्यवस्था बलियो बन्न सक्छ दर्शकवृन्द? यसको जग बलियो बन्ने र यो व्यवस्थाप्रति जनतामा अपनत्व बोध हुने सम्भावनै हुँदैन यसरी त। अब हिजोदेखि अर्को एउटा चर्चा छ, प्रधानमन्त्री केपी शर्मा ओलीले म एमालेको झोले हुँ भनिदिनु भयो। के बोले हो यो? प्रधानमन्त्री जस्तो व्यक्तिले म नेपालको झोले हुँ भने भने अलि सुहाउँथ्यो, नेपाली जनताको झोले हुँ भने भए पनि अलि सुहाउँथ्यो। प्रधानमन्त्रीको कुर्सीमा आसीन रहेको व्यक्तिले, देशको कार्यकारी प्रमुखको भूमिकामा क्रियाशील रहेको व्यक्तिले भन्छ के म एमालेको झोले हुँ, अनि प्रधानमन्त्री कसरी मान्ने त? अरूले माओवादी केन्द्रकाले प्रधानमन्त्री कसरी मान्ने एमालेको झोलेलाई? नेपाली काङ्ग्रेसले कसरी मानिरहेछन्? किन कसैले मान्नु पर्यो त एमालेको झोले? उहाँलाई प्रधानमन्त्री भन्न छोडिदिए पनि हुने भयो। एमालेको झोले केपी शर्मा ओलीले यस्तो यस्तो भन्नुभयो भन्नुपर्ने अवस्था आयो। यो अवस्था राजनीतिक संस्कारमा पर्छ कि पर्दैन कुन्नी। हुन त प्रधानमन्त्री देशको पहिलो नम्बरको राजनीतिक व्यक्ति हो, त्यो व्यक्तिलाई अरू कसैले राजनीतिक संस्कार, राजनीतिक आचरण, राजनीतिक चरित्र, राजनीतिक शब्दावली सिकाउनु पर्ने आवश्यकता नहुनु पर्ने हो। तर यो गुनासो गर्नुपर्ने ठाउँमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले हामीलाई पुर्याइदिनु भएको छ। केपी शर्मा ओली एमालेको झोले हो कि नेपालको प्रधानमन्त्री हो? मेरो प्रश्न यति। यो प्रश्नको जवाब स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले ऐनाको अगाडि उभिएर आफूलाई मजाले हेर्नुहोस्, म एमालेको झोले हुँ कि यो देशको प्रधानमन्त्री हुँ, नेपाली जनताको प्रधानमन्त्री हुँ कि एमालेका नेता कार्यकर्ताहरूको झोले हुँ? यसको जवाफ उहाँले आफैसँग खोज्ने हो, अरू कसैले यसको जवाफ उहाँलाई दिनुपर्ने आवश्यकता छैन। उहाँले अरू कसैसँग सोध्नुपर्ने खोज्नुपर्ने विषय होइन यो। उहाँले आफैले आफैसँग सोध्ने, आफैले जवाफ दिने हो। यो कति गलत जवाफ पाउनुहुन्छ उहाँले आफूबाट, उहाँले आफै अभ्यास गरेपछि थाहा पाउने कुरा हो। हुन त मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द, यसै प्रसङ्गमा मैले चर्चा गर्न मन लाग्छ। उहाँले म नेपाली जनताको प्रधानमन्त्री बन्दैछु कि नेकपा एमालेको झोले बन्दैछु भन्ने कुराको अलिकति हेक्का राखिदिएको भएपछि संविधानको धारा र उपधारा मिचेर प्रधानमन्त्रीमा नियुक्ति लिने गल्ती पनि गर्नुहुन्थेन होला सायद। संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत नियुक्त भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि स्वतः उपधारा 3 कार्यान्वयन हुने भएको हुनाले प्रचण्ड अविश्वास मतबाट ढल्दा बित्तिकै शेरबहादुर देउवाको पालो आउँछ। त्यसकारण प्रचण्डलाई मत दिनुपर्ने हाम्रो बाध्यता छ। केपी ओलीले आफैले भाषण गर्नुभएको थियो। त्यो आफैले गरेको भाषणलाई कुल्चिएर संविधानको धारा उपधारालाई थिचेर मिचेर जलाएर खरानी बनाएर उहाँले के गर्नुभयो? नेकपा एमालेको झोलेले गर्नुपर्ने काम गर्नुभयो, त्यहाँनिर गर्नुभयो झोलेले गर्नुपर्ने काम। किनभने उहाँले देख्नु भएन अरू कुनै बाटो। संसदभित्रको यस्तो राम्रो संरचना छ वामपन्थी पार्टीहरूको, जुन वामपन्थी पार्टीहरूको सङ्गठित संरचनाबाट संविधानको धारा 76 को उपधारा 3 अन्तर्गतको सरकारको नेतृत्व स्वयं केपी ओलीले गर्न सक्ने अवस्था विकसित हुन सक्छ। त्यो अवस्था विकसित हुने ठाउँलाई उहाँले पहिल्याउन चाहनु भएन, किनभने उहाँ नेकपा एमालेको झोले नै हो। झोले भएकै कारणले गर्दा सायद यो बाटो नै उहाँले निकासको बाटो हो भनेर खोज्नु भएन। संविधान सम्मत तरिकाले कसरी जाने केपी ओलीको दिमागमै सुझेन यो कुरा। संविधान सम्मत ढङ्गले अगाडि बढ्न खोजेको भए संविधानको धारा 76 को उपधारा 3 को अभ्यास ल्याउनु बाहेक अर्को विकल्पै थिएन। नेकपा एमालेको झोलेले संविधानको थिचोमिचो गर्यो, यो भन्न पाइयो नि। आज प्रचण्डले फोन नउठाएकोमा केपी ओलीलाई गुनासो छ। मैले कतिपटक फोन गरेँ केपी ओलीलाई, केपी ओलीले आफ्नो मोबाइल नम्बरमा, जो मोबाइल नम्बर उहाँले आफै मलाई दिनुभएको हो, मेरो मोबाइल नम्बरमा कल गरेर उहाँकै बैठक कक्षमा उहाँले र मैले फोटो खिचाउने बेला उहाँले मलाई दिनुभएको मोबाइल नम्बरमा मैले कतिपटक कल गरेको छु, मैले कतिपटक म्यासेज गरेको छु, किन रिसिभ गर्नुहुन्न, किन कल ब्याक पनि गर्नुहुन्न तपाईँले? त तपाईँलाई पनि चित्त दुख्दो रहेछ नि, तपाईँको पनि चित्त रहेछ नि त। प्रचण्डले फोन रिसिभ नगर्दा तपाईँलाई चित्त दुख्यो, मैले फोन गर्दा पनि तपाईँले फोन रिसिभ नगर्दा मलाई पनि चित्त दुखेको थियो।
कहाँ गएर गुनासो गर्ने मैले? प्रचण्डले ठिक गरेछन्, राम्रो गरेछन् प्रचण्डले। तपाईको फोन रिसिभ नगर्ने मात्रै होइन, तपाईलाई फर्केर नहेर्नु पर्ने हो प्रचण्डले। तपाई जस्तो धोकेबाज, तपाई जस्तो पार्टी भणुवा, तपाई जस्तो कम्युनिस्ट आन्दोलनलाई एकदमै कमजोर अवस्थामा पुर्याउने धोकेबाज नेता प्रचण्डले किन रिसिभ गर्नु पर्यो? तपाईको विश्वास गरेर नेपाली काङ्ग्रेससँग सम्बन्ध विच्छेद गरेर बालकोटमा पुगेर तपाई सँगै उभिएर हात हल्लाउनु प्रचण्डको ठुलो गद्दारी थियो। त्यहाँ गर्नुभयो प्रचण्डले गद्दारी, गल्ती। तपाईलाई पटक पटक प्रधानमन्त्री बनाउने काम प्रचण्डले गल्ती गर्नुभएको हो, किनभने तपाईको आचरणै त्यस्तै छ। तपाईको आचरणलाई जस्तो जवाफ दिनुभएको छ अहिले प्रचण्डले, यो जवाफ ठिक छ। यदि तपाईमा इमान्दारिता थियो भने संविधानको धारा उपधारा मिचेर यसलाई रद्दीको टोकरीमा फालिदिएर संविधानको प्रस्तावनाले परिकल्पना गरेका समाजवादको गन्तव्य पछ्याउनतिर नगएर दलालवादको गन्तव्य, लुटेरावादको गन्तव्य, घुसियाहरूको संरक्षण गर्ने गन्तव्य तपाईका आदर्श राजनीतिक गन्तव्य देखा परिरहेका छन्। अनि तपाईको फोन रिसिभ गर्न किन आवश्यक पर्यो? मानव तस्करको संरक्षण, हत्याराको संरक्षण, निर्दोष व्यक्तिका विरुद्धमा नक्कली मुद्दाहरू सिर्जना गरेर निर्दोष व्यक्तिलाई जेल चलान तपाईका राजनीतिक आदर्श गन्तव्य भइरहेका छन्। अनि तपाईको फोन किन रिसिभ गर्नु पर्यो? अब पनि तपाईको फोन यदि प्रचण्डले रिसिभ गर्छन् भने प्रचण्डप्रति जनताले फेरि जवाब खोज्नेछन्। हुन त प्रचण्ड आफ्नो ठाउँमा धेरै कमजोरीहरू प्रदर्शन गरिराख्नु भएको छ, उहाँले पनि नगरे होइन। उहाँले तपाईको भन्दा पनि अलि डरलाग्दा डरलाग्दा खालका कमजोरीहरू प्रदर्शन गर्दै आउनु भएको छ। प्रारम्भदेखि उहाँका गल्तीहरू मैले औँल्याउँदै आएको छु। मैले नेकपा माओवादीलाई एमालेकरण गर्ने छैन भनेर जनयुद्धबाट शान्ति प्रक्रियामा रूपान्तरित गर्दै गर्दा उहाँले एकपटक होइन दर्जनौं पटक बोल्नुभयो, तर क्रमिक रूपमा एमालेकरण गर्दै एमालेसँग घिस्रिँदै घिस्रिँदै अन्तत केपी ओलीको पुच्छर नसमातेर बैतरणी पार गर्न सक्दैन भन्ने मानसिकताका साथ अगाडि बढ्नाले केपी ओलीको पदचिन्हलाई नै पछ्याउने काम गर्नाले प्रचण्डको राजनीति सिद्धियो। प्रचण्ड एक किसिमबाट राजनीतिक रूपमा सङ्कटग्रस्त अवस्थामा हुनुहुन्छ अहिले। यो अवस्थामा कसले पुर्यायो प्रचण्डलाई? राम्रोसँग आत्मसमीक्षा गर्ने हो यदि प्रचण्डजीले भनेपछि एमालेको नेतृत्व पंक्तिको पछि लागेर हिँड्नाले यो अवस्था आएको हो माओवादी। नत्र माओवादीले जनयुद्धकालका एजेन्डाहरूलाई, कतिपय एजेन्डाहरू सम्बोधन नहोलान्, सम्बोधन नहुन सक्छन्, तर के छन् त? माओवादीले जनयुद्धमा जानुभन्दा पहिले प्रस्तुत गरेका 40 सूत्रीय मागपत्र मध्येमा कुन माग छन् अहिलेको अवस्थामा सम्बोधन गर्न नसकिने माग? ती मागहरूमा अडान लिएर प्रचण्डले ती मागहरूलाई सम्बोधन गर्नतर्फ अगाडि बढिदिएको भए बल्ल माओवादीले नेकपा एमालेलाई पनि आफ्नो पदचिन्हमा डोर्याउन प्रयास गरिरहेको छ भन्ने बुझाइ हुन्थ्यो। त्यो बुझ्न दिनुभयो प्रचण्डले कार्यकर्ता पंक्तिलाई, माओवादीको नेतृत्व पंक्तिलाई। आज टुक्रा टुक्रा भएका छन् माओवादी धारका राजनीतिक नेताहरू। ती नेताहरूलाई समेट्नको निम्ति यदि प्रचण्डले पहल लिने हो भने त्यो पहल लिनको लागि आफ्ना आचरणहरूमा सुधार ल्याउनु पर्यो। कुनै पत्रकारले भाषण गर्दा गर्दै मञ्चैमा उहाँलाई प्रश्न सोध्छ भने त्यो प्रश्नको जवाफ दिन सकेको भए आहा प्रचण्ड यो पो हो त नेता। नेताले नयाँ गतिका साथ आफूलाई प्रस्तुत गर्न सक्नु पर्यो नि। त्यसलाई भक्कु मार आफ्ना कार्यकर्ताहरू लगाएर कुटाउने अनि जनताले कुटे भनेर भन्ने अनि मञ्चैबाट सार्वजनिक अभिव्यक्तिमा प्रस्तुत भइदिने, जिन्दगीभरि पुग्ने गरी त्यसले कुटाइ खायो, जिन्दगीभरिलाई पुग्यो त्यसलाई। यस्तो खालको अभिव्यक्ति प्रचण्डको निम्ति सुहाउँछ त दर्शकवृन्द? नेकपा माओवादी केन्द्रको अध्यक्ष, 3 पटक यो देशको प्रधानमन्त्री बनिसकेको व्यक्तित्व खगेन्द्र थापाको घरमा गएर युद्धकालमा खगेन्द्र थापालाई हत्या गरेको सवालमा त्यहाँ माफी माग्नुको के अर्थ भयो? मैले त बारम्बार भनिरहेको छु, प्रचण्डले जनयुद्धकालमा गैर न्यायिक रूपमा हत्या गरिएका जति पनि नागरिकहरू छन् ती सबैका घर घरमा गएर ती सबैका परिवारजनहरूसँग माफी माग्नुपर्छ। यो उद्दण्डतापूर्व राजनीतिक क्रियाकलाप जे गरियो युद्धकालमा, आज यो परिस्थिति बीच आफूलाई घिसार्नु रहेछ, एमालेकरण गर्नु रहेछ, काङ्ग्रेसी कित्तामा घिसारिनु रहेछ, विदेशी शक्ति सामु लम्पसार पर्नु रहेछ, कम्युनिस्ट आदर्शबाट च्युत हुनुपर्ने रहेछ, समाजवादी बाटो छोडेर अर्कोतिर अल्मलिनु पर्ने रहेछ। यो अवस्थामा जाकिनु थियो, यो अवस्थामा भासिनु थियो भनेपछि के को लागि होनहार होनहार योद्धाहरूलाई बिना कारण हत्या गर्दै हिँड्नुभयो? यसको जवाब त तपाईँले खोज्नु पर्यो नि त।
यो प्रश्न तपाईले आफैसँग खोज्नुपर्छ। तपाई घर घरमा जानुपर्छ, माफी माग्नुपर्छ। गैर न्यायिक हत्या गरिएका जो नागरिकहरू हुन्, जो मारिए, ती मारिएका परिवारहरूमा गएर माफी माग्नु तपाईको कर्तव्य हो। तर आज तपाई त्यही खालको उद्दण्डता देखाउँदै हुनुहुन्छ, जबकि तपाई एमालेका अध्यक्ष भन्दा पनि कमजोर अवस्थामा देखिनु भएको छ अहिले। के भिन्नता छ एमाले र तपाईमा, केपी ओली र तपाईमा, माधव नेपाल र तपाईमा, शेरबहादुर देउवा र तपाईमा? कुनै भिन्नता छैन। जीवनभर पुग्ने गरी गोदाई खायो त्यसले। कस्तो लज्जाजनक शब्द तपाईको मुखबाट आयो। यस्तो शब्द बोल्न तपाईलाई सुहाउँदैन। त्यो पनि एउटा पत्रकारका विरुद्धमा लक्षित भएर। युद्धकालमा तपाईले पत्रकारको हत्या भएकोमा पश्चाताप गर्नु र आज एउटा पत्रकारमाथि साङ्घातिक हमला हुँदा त्यो हमलाको जिम्मेवारी लिँदै जिन्दगीभरिलाई पुग्ने गरिकन खायो त्यसले, सुहाएन। सच्याउनुहोस्, यस्ता खालका अभिव्यक्तिहरूलाई सच्याउनुहोस्। मुखमा आयो म बोल्दिएँ, काम पर्यो म गइदिएँ, यस्ता खालका तपाईँका अभिव्यक्तिहरूले तपाईँको व्यक्तित्वलाई उचाइतिर होइन बामपुट्के बनाउने अवस्थातिर जान्छन्। गम्भीरतापूर्वक मैले भने, प्रचण्डलाई मात्रै भनेको छैन, केपी ओलीलाई पनि भनेको छु र क्रमिक रूपमा यही घानमा माधव नेपालजी पनि हुनुहुन्छ। कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने काम तपाईँले पनि गर्नुभएको छ। तपाईँ तिनैजनाले आत्मसमीक्षा गर्नुहोस्। छुट्टा छुट्टै चुला चौका बनाएर मिठो मिठो पकवान खान पाइएको होला, चन्दा असुल्न पाइएको होला। केपी ओलीले मिनबहादुर गुरुङबाट लतक्क असुल्नुभयो, त्यस्तै गरेर अर्को कुनै बहादुरलाई माधव नेपालले कसिराख्नु भयो होला, अर्को कुनै बहादुरलाई प्रचण्डले कसिराख्नु भयो होला। त्यही बिचौलिया, त्यही लुटेरा व्यापारीहरूबाट तपाईँहरूले पार्टी चलाइराख्नु भएको छ। त्यो दुनियाँले जानेको बुझेको कुरा हो। तर यो नगर्नुहोस्। यो गतिविधिबाट तपाईँहरू तिनैजना नेताहरू बाहिर निस्किनुहोस्। संसदभित्रको संरचना कम्युनिस्ट पार्टीका नेताहरूको बहुमत छ। संविधानको धारा 76 को उपधारा 3 बमोजिम कम्युनिस्ट पार्टीहरूको एकमना सरकार बनाउन सक्ने हैसियतमा तपाईँहरू हुनुहुन्छ। संविधानले परिकल्पना गरेको समाजवादको गन्तव्यमा तपाईँहरू प्रवेश गर्न सक्ने आधार तपाईँहरूसँग यही संसदभित्रको संरचनाले दिएको छ। हुनु पर्यो तपाईँहरूमा इमान्दारिता, जनताप्रतिको जवाबदेहिता, देशप्रतिको जिम्मेवारी बोध। यति मात्रै भइदिने हो भने तपाईँहरू तिनजनामा यति जनताप्रतिको जिम्मेवारी बोध र देशप्रतिको इमान्दारिता भइदिने हो भने देशले काँचुली फेर्न सुरु गर्छ। अहिले असन्तुष्टिका स्वरहरू जो बाहिर राजसंस्था पुनर्स्थापनाको आवरणमा आन्दोलित भइरहेका छन्, ती आन्दोलित आवाजहरूलाई मत्थर गर्ने सबैभन्दा उपयुक्त उपाय यही हो। मुख्य कुरा हो तपाईँहरू तिनजनामा इमान्दारिता हुनु पर्यो। तपाईँहरू तिनजना दलाल हुनु भएन, बिचौलियाहरूको खेलौना हुनु भएन, भ्रष्ट र भ्रष्टाचारीहरूको संरक्षण हुनु भएन, निजी सम्पत्तिको मोहमा चुर्लुम्म डुब्ने पुँजीपतिका दलाल बन्नु भएन। तपाईँहरूमा एउटा समाजवादी चिन्तन हुनु पर्यो। जुन राजनीतिक आदर्शबाट तपाईँहरूको राजनीतिक व्यक्तित्व माथि चुलिएको हो त्यसलाई सम्झना गर्नु पर्यो। जुन विषयलाई तपाईँहरूले लत्याइराख्नु भएको छ त्यो विषयलाई गम्भीरतापूर्वक समीक्षा गर्नुहोस्। त्यो विषय भनेको म फेरि दोहोऱ्याउँछु, संसदभित्रैबाट संविधानको धारा 76 को उपधारा 3 बमोजिमको सरकार दिन सकिन्छ। कम्युनिस्ट पार्टी सङ्गठित बन्ने हो भने तपाईँहरू तिनजनाले बुद्धिको बिर्को खोलिदिने हो भने यो सम्भावना बलियो छ, जो तपाईँहरूले बुद्धिको बिर्को टाइट नगरेर अलिकति खोल्नुभयो भने मात्रै प्रष्ट हुन्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।